हेरिहाल्नुभयो DJI। तपाईँहरूले साउन्ड क्वालिटी त सुनि नै हाल्नुभयो। झिक्ने बित्तिकै यो अन अफ गरिराख्नुपर्छ भन्ने छैन क्या। युज कसरी गर्ने भन्दाखेरि यसको साउन्ड तपाईँले सुन्नुभएको छैन है। Welcome welcome welcome, फेरि पनि तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा स्वागत छ है। आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ हामीले किनेको माइकको चाहिँ के गर्छु भन्दाखेरि चाहिँ आज रिभ्यू गर्न गइरहेको छु। यो चाहिँ बक्स हो। अब हेरौँ है त बक्सभित्र के के छ। यो ब्याग प्याक भइहाल्यो। अनि यहाँ बिलहरू अब के के कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ पढेर पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ। यसको चाहिँ मैले काम मेरो लागि चाहिँ केही काम छ जस्तो मैले देखिनँ। यतातिर थमाइदिउँ। यहाँभित्र चाहिँ के के छ हेरौँ ल। एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो। अहिले कुन सामानले के के काम गर्छ भनेर चाहिँ अहिले एकछिनमा भन्छु ल। अनि एउटा यो भइहाल्यो। मेन चाहिँ प्रोडक्ट चाहिँ यो भित्र छ, यो भित्र के छ अलिक चस्माले देखिएन यार। यिनीहरू छ। अनि यो चुम्बक, यसले पनि कसरी युज यो चाहिँ कसरी युज गर्ने अहिले एकछिनमा भन्छु म। अरू फिनिस। यहाँभित्र चाहिँ के के छ हेरौँ ल। टाइप सी रहेछ, type C to type C। यो चाहिँ चार्जरमा चार्ज गर्ने भनौँ न, चार्ज गर्ने अनि यसमा छिराउने हो यो, जहाँसम्म मलाई लाग्छ है। अब यो चाहिँ यसको चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 3 mm ज्याक कि के पनि भन्छ भन्न चाहिँ होइन। यसले चाहिँ तपाईँको क्यामेरा र अनि यहाँको यो के भन्छ त्यसलाई कनेक्टर चाहिँ तपाईँले युज गर्दाखेरि चाहिँ क्यामेराको, यो चाहिँ मेन क्यामेराको लागि चाहिने हो है। अर्को भइहाल्यो चुम्बक भइहाल्यो। यो तपाईँहरूले पछाडि यो क्लिप, यो थिच्नेवाला क्लिप हुन्छ, अहिले म देखाउँछु। त्यो क्लिप युज नगरिकन त्यो क्लिपलाई निकालेर यो चुम्बकले पनि आफूले मस्तसँगले साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। यो अघि यसकै भइहाल्यो, यो अघि देखाइसकेँ। यो सुगन्धवाला होला। यो त अब यो के पढेर सुनाउनु, यो तपाईँहरू नै आफै पढ्नु होला। मैले साह्रै उपयोगी देखिनँ। अब यहाँ मेन भनेको चाहिँ, मेन माल भनेको चाहिँ हेरिहाल्नुभयो DJI, अनि त्यस पछाडि मिनी 2 देखिहाल्नुभयो यहाँ छ। मेनबाटै सुरुवात गरौँ ल। अब यो भइहाल्यो। मेन भनेको चाहिँ तपाईँले कनेक्टर के के हो यसको नामहरू मैले त्यस्तो रिसर्च गरेर त्यस्तो फुल्ली तरिकाले चाहिँ मैले गरेको होइन। यसलाई चाहिँ अब मैले अब एकछिनलाई कनेक्टरै मानिलिउँ, करेक्ट कनेक्टरै हो यसको नाम चाहिँ भनेर तपाईँहरूले पनि सोच्नु होला। अब यो भइहाल्यो क्लिप होइन, क्लिप हो। अनि यो मेन तपाईँको माइक, अघि त मैले भनेको थिएँ चुम्बकमा कसरी युज गर्न सकिन्छ भनेर चाहिँ यो हो क्या। ए यो हटाउन मिल्छ। तपाईँले चुम्बकलाई चाहिँ योबाट निकालेर तपाईँले यसरी टाँसेर युज गर्न सक्नुभयो क्या। यसको काम भनेको यति नै हो, यति नै हो। अनि यहाँ छ डाँफेको प्वाक, पुरै सफ्ट छ यो चाहिँ। अरू अरू इन्डियातिर चाहिँ कस्तो हुँदो रहेछ भने यो अर्को ब्ल्याकमा पनि आउँछ, यसमा चाहिँ ब्ल्याक र व्हाइट भएर मिक्स भएर आउँछ। नेपालमा चाहिँ त्यस्तो खालको प्रोडक्ट आउँदो रहेछ है। मैले यसो युट्युबतिर हेर्दाखेरि चाहिँ विचार गर्दाखेरि चाहिँ भनिदिइरहेको। अब यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ निकाल्न मेरो अस्ति अब नयाँ नयाँ सामानमा कसरी युज गर्ने कसरी के गर्ने भनेर थाहा थिएन, मैले झन्डै भाँचिदिएको थिएँ। तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी लागेरै आएको हुन्छ, यहाँ छेउबाट यो छेउबाट यो छेउबाट प्याट्टा तान्ने आफै हुन्छ। मैले चाहिँ के गर्दो रहेछु नि यताबाट तानेको ताने झन्डै भाँचिदिएको थिएँ। तपाईँहरू पनि त्यो गल्ती चाहिँ नगर्नु होला, यस्तो हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कुनै हावाहरूमा अब अलिकति पहाडतिर अब फेनको अलिकति हुन्छ नि त रुममा, तपाईँहरूले चाहिँ साउन्ड रेकर्ड गर्दाखेरि चाहिँ यो लाएर गर्नुभयो भने चाहिँ तपाईँको अलिकति नोइज त्यस्तो साह्रो आउँदैन क्या, अलि यसले फिल्टर गरिदिन्छ। यो भइहाल्यो। अब त्यस पछाडि यो, अब यो के हो भन्दाखेरि यहाँ टाइप सीको छ है, यहाँ चाहिँ टाइप सीको छ। यो डाइरेक्ट जहाँसम्म लाग्छ मैले यो पनि रिसर्च त गरेको छैन, चार्ज गर्न मिल्छ जस्तो लाग्छ यसलाई, यो यसमा नलाइकन।
अनि यहाँ टाइप सी छ। अनि त्यस पछाडि यो यहाँ लाउने, त्यस पछाडि यो क्यामेरामा लाउने भइहाल्यो। अनि अब मोबाइलको लागि, मेन मोबाइलको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो निकाल्ने, सर्लक्क यस्तो लागेको हुन्छ, यसलाई निकाल्ने। निकाले पछाडि यहीँ बक्साभित्रै हुन्छ, यो पनि निकालेर यस साइडमा राखिदिउँ, बक्साभित्रै हुन्छ। यो टाइप सीको हो, मेरो चाहिँ टाइप सी लाग्छ र मैले टाइप सीवाला मगाएको हो, यो टाइप सी हो। यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसरी यहीँ हुन्छ, त्यति सबैलाई पनि थाहा हुन्छ देखे पछाडि त यसरी आफै किटिक्क लाग्छ। अब यो के भयो भन्दाखेरि चाहिँ रेडी भइसक्यो तपाईँको फोनको लागि। अनि अर्को कुरा के हो भन्दाखेरि यो जुन घुमाउने छ, यो -9 -12 होइन -9 त यहाँ पनि दिएको छ होइन। यिनीहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मोबाइलको लागि चाहिँ युज हुन्छ हुँदैन त्यस्तो साह्रो मलाई थाहा भएन, यो यसले चाहिँ मैले गरेको पनि छैन होइन। तर यो चाहिँ क्यामेराको लागि चाहिँ तपाईँले यहाँबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, आवाज कतिमा हान्ने कतिमा के गर्ने भनेर योबाट तपाईँले मिलाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब राख्दाखेरि युज गर्दाखेरि यसलाई यहाँनिर यो यसरी यहाँ राख्न सक्नुभयो क्या। है टक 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 छ क्या बक्स चाहिँ, लभली। अनि अर्को कुरा यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अघि भनेको थिएँ मैले देखाउँछु भनेर, यो छ नि, यो यहाँ निकाल्ने हुन्छ है। अलरेडी तपाईँहरूले लिँदाखेरि चाहिँ आइसकेको यसमै टाँसेर आएको हुन्छ। अस्ति भर्खर पनि ला यसको चाहिँ खोइ यो कसले चोरिदियो कसले स्याक हानिदियो भनेर अर्को भिडियोमा हेर्नु पनि भएको थियो होला, यही हो क्या, लागेर आएको हुन्छ। अनि त्यस पछाडि यो चाहिँ यसरी चुम्बक हुँदो रहेछ, सर्ट सर्ट कुन लाउन मन लाग्छ त आफूलाई होइन, कुन कलर मनपर्छ यसरी ए भयो। अब यो क्लिप लाएर युज गर्ने हो कि यसरी क्लिप लाएर युज गर्ने हो कि क्लिप लाएर युज गर्ने हो कि अब यसलाई भित्र यसरी अब लुगाभित्र लुकाएर म गर्छु भनेर भन्दाखेरि पनि चुम्बकले पनि त्यस्तो साह्रो अलिक सानो हुन्छ, त्यो चाहिँ देखिहाल्नु भयो। युज गर्दाखेरि यसरी युज गर्दाखेरि सानो सानो देखिन्छ अनि त्यस्तो साह्रो देखिँदैन। अब चाहिँ म यो कनेक्ट गर्छु मोबाइलमा है। यो हाल्ने हो क्या, यसरी हाल्ने हो। ए पिल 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 गरो, पिल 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 गरिसकेपछि बन्द हुन्छ आफै। अब यो झिक्ने बित्तिकै यहाँ बलेको छैन, यहाँ बलेको छैन, यहाँ बलेको छैन होइन। यो माइक झिक्ने बित्तिकै कुन माइक झिकेको त, कुन कनेक्ट हुन्छ भनेर आफै देखिहाल्नुहुन्छ। यहाँ बलो, यहाँ पनि बलो, देखिएको छैन नि, ए बल्यो। अब अर्को झिक्ने बित्तिकै अर्को नै आउँछ है। यहाँ पनि झिक्ने बित्तिकै यो अन अफ गरिराख्नुपर्छ भन्ने छैन कि, आफै अन भइहाल्छ है, आफै कनेक्ट भइसक्यो। यो येल्लो बलेको चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ बलिरहेको छ। यसले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ नोइज क्यान्सलेसन चाहिँ अन भइरहेको छ कि अफ भइरहेको छ भनेर बुझ्न सकिन्छ। अहिले चाहिँ यो येल्लो बल्दाखेरि चाहिँ अन भइरहेको छ। अब यसलाई अफ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको जस्तै फोनमा यो फोनमा जोडेको यो कनेक्टर पर छ, तपाईँ परदेखि तपाईँले एउटा प्र्याङ्क भिडियो तपाईँले बनाइराख्नु भएको छ भने अब कसरी थाहा पाउने त नोइज क्यान्सलेसन चाहिँ अफ छ कि अन छ भनेर यहाँबाट हेरेर आफूले माइकमा हेरेर पनि बुझ्न सकिन्छ क्या। अब यसलाई अफ कसरी गर्ने भन्दाखेरि यो अन अफको बटन छ नि, यो बटन, यसलाई चाहिँ दुईचोटि 1 2 आफै निभ्यो, आफै निभ्यो। अब यो के भयो भन्दाखेरि चाहिँ नोइज क्यान्सलेसन चाहिँ अफ भयो। यसले चाहिँ अब तपाईँको बाहिरको आवाज पनि मजाले टिपिरहेको हुन्छ। अब यसलाई फेरि दुईचोटि ट्याप गरिदिनु भयो भने 1 2 नोइज क्यान्सलेसन चाहिँ अन भयो। अब तपाईँको आफूले बोलेको मात्र अलिक मजाले भोइस आउँछ। अब यो युज कसरी गर्ने भन्दाखेरि चाहिँ अब यो त यो क्लिक त सबैजनाले जानी नै हाल्नुहुन्छ, यो पनि जानी नै हाल्नुहुन्छ, इजी नै छ र पनि म देखाइदिन्छु। यसलाई निकाल्ने हो, यसलाई साइडमा राखिदिने होइन। त्यस पछाडि चाहिँ अब आफ्नो भेषमा राख्नु छ, अब सर्टमा राख्नु छ, के गर्नु छ कसो गर्नु छ चाहिँ आफूले विचार गरेर के गर्ने भन्दाखेरि अब कुनै गल्लामा होइन यसरी अनि यसलाई टाँसिदिने, ए यो चाहिँ भइसक्यो क्या। अब यसलाई निकाल्नु पऱ्यो भने त यसरी तानेर दह्रो छ यो, तपाईँहरूले सोच्नु भएको होला कि ए हल्का तान्ने बित्तिकै आउँछ भनेर, पुरै पुरै दह्रो छ क्या, पुरै।
पुरै दह्रो छ, मजाले तान्नुपर्छ। म चाहिँ अब यसरी यो लाएर यसरी लाउन, यो पनि यसरी लाउन सकिन्छ है, यसरी होइन, यसरी लाउन सकिन्छ। म चाहिँ यसरी नै बोल्छु, यसरी नै लाउँ, यसरी नै बोल्छु। बोल्दाखेरि चाहिँ मेरो कस्तो साउन्ड आइरहेको छ, के साउन्ड आइरहेको छ अहिले चाहिँ के भन्दाखेरि यो साउन्डबाट यसको साउन्ड तपाईँले सुन्नुभएको छैन है, यो कनेक्ट भएको छैन है। अब चाहिँ के गर्छु भन्दाखेरि यसको साउन्ड सुन्नु होला। हेलो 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 हेलो, कस्तो छ? यो चाहिँ नोइज अन नगरिकन अहिले अफ छ, अहिले अफ छ। कस्तो आइरहेको छ, के आइरहेको छ कमेन्ट गरिदिनु होला तपाईँहरू। मैले ठिक्क लेभलमा बोलेको छु, धेरै साह्रो पनि बोलेको छैन, धेरै सानो तरिकाले पनि बोलेको छैन। ठिक्क आफूले अब हिँड्दाखेरि कुन फ्लोमा बोलिन्छ, के गरिन्छ, त्यतिखेर कतिको साउन्ड आउँछ होइन, त्यो त्यही लेभलमा मैले बोलेको छु। यो चाहिँ यो माइकको है, यो माइकको नोइज अफ गरेर अब यसलाई अन गरौँ। अन कसरी गर्ने मैले भनि नै हालेको छु। अहिले यो माइकदेखि नै यसकै माइककै आवाज आइरहेको छ है, अहिले मोबाइलदेखिको छैन। यसलाई ट्याप गरेँ, सुन्न नि सक्नुहुन्छ होला। अन भयो, यहाँ पहेँलो बत्ती बलिसक्यो। यो चाहिँ अफ गरेर अघि चराचुरुङ्गी कतिको यो आवाज, त्यसको आवाजहरू कतिको आइरहेको थियो, के आइरहेको थियो, मान्छे बोलेको कतिको आइरहेको थियो मेरो मोबाइलबाट गर्दाखेरि। अहिले अन गरे पछाडि नोइज क्यान्सलेसन अन गरिसके पछाडि अहिले कतिको आएको छ, के आएको छ, तपाईँहरूले सुनि नै राख्नु भएको छ। तपाईँहरूले साउन्ड क्वालिटी त सुनि नै हाल्नुभयो के कस्तो छ भनेर होइन। अब कम्पनीले चाहिँ दाबी गरेको कति छ त ब्याट्री ब्याकअपहरू चाहिँ? यो केसको चाहिँ तपाईँलाई 48 आवर्स है लगातार तपाईँले गर्नुभयो। यसमा एकचोटि चार्ज गरिसके पछाडि चाहिँ 48 आवर्ससम्म चाहिँ तपाईँले चार्ज गर्न पर्दैन भनेर चाहिँ कम्पनीले दाबी गरेको छ। अनि त्यस पछाडि यो माइकको चाहिँ 11देखि 11.5 घन्टासम्म है यसको चाहिँ कम्पनीले दाबी गरेको छ। अनि अर्को यो रिसिभर जुन मैले अघि फोनमा कनेक्ट गरेर भनेर भनेको थिएँ, त्यसमा पनि त ब्याट्री लाग्छ नि त होइन, त्यो पनि चार्ज हुन्छ। त्यसको चाहिँ 10 घन्टा रहेछ। अब आफै मैले त्यत्रो साह्रो युज त गरेको छैन, मैले पनि भर्खरै लिएको हो होइन। अब भोलिको दिनमा तपाईँहरूले कमेन्टमा यसको यस्तो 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 चाहियो भनेर भन्नुभयो भने 100% त्यो भिडियो बनाउँछु। तर अहिले चाहिँ मैले त्यस्तो साह्रो युज गरेको छैन, युज नगरिसके पछाडि त्यस्तो साह्रो थाहा छैन। तर मैले युज गरे अनुसार चाहिँ राम्ररी नै चलिरहेको छ। ब्याट्री ब्याकअप त्यस्तो यताउति मैले त्यस्तो साह्रो भिडियोहरू पनि बनाएको छुइनँ, भर्खरै लिएको छु नि त। तर जहाँसम्म लाग्छ मलाई बबाले राम्रो टिक्छ जस्तो लाग्छ। त्यत्रो दाबी त्यत्रो गरेको छ कम्पनीले, तर त्यत्रो नटिके पनि लगभग लगभग 7-8 घन्टा 8-9 घन्टा त मजाले नै हान्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यही नै हो मैले देखेको, मैले बुझेको, मैले जानेको DJI Mini 2 माइकको चाहिँ रिभ्यू होइन। अब गर्नु त अब बजारतिर गएर बाइकमा चढ्दाखेरि त्यो पनि गर्नुपर्ने हो गर्न त, तर जहाँसम्म लाग्छ 19,500मा हामीले मगाएको हो। तपाईँहरूलाई भनिदिई पनि हाल्छु र वेबसाइटतिर हेर्नुभयो भने तपाईँहरूले मजाले देखि पनि हाल्नुहुन्छ कति कति पर्छ के पर्छ भनेर मजाले थाहा पनि भइहाल्छ। तर यसको तिनवटा भेरिएन्ट हुन्छ, त्यो तिनवटा भेरिएन्ट चाहिँ कुन कुन हो भनेर म स्क्रिनमा हालिदिन्छु र कति पर्छ त्यो भेरिएन्टहरूको भनेर पैसा पनि तल देखाइ नै रहेको छ होला। त्यस पछाडि मलाई चाहिँ जहाँसम्म लाग्छ यो माइक चाहिँ मैले पहिले अर्को माइक युज गरेको भए त योभन्दा यो बेटर छ है भनेर भन्थेँ, तर मैले युज गरेको छैन। युज नगरिसके पछाडि चाहिँ मलाई यही नै ठिक छ होइन। अब अर्को अर्को के कस्तो छ कस्तो छ मलाई थाहा भएन। अब यसको ब्याड के छ, यसको राम्रो कुरा नराम्रो कुरा मलाई त्यस्तो साह्रो मैले युज पनि गरेको छैन। यति नै हो भिडियो चाहिँ रिभ्यू। अब भिडियोहरू कन्टिन्यू नै आउँछ, कन्टिन्यू आइसके पछाडि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो खालको भिडियोहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर सजेसन पनि दिनु होला होइन। साथीभाइलाई यसो सेयर गरेर पनि सपोर्ट गरिदिनु होला। अब यो भिडियोलाई चाहिँ यतातिर अन्त्य गरिदिउँ। हस् त, thank you so much भन्दै बिदा हुन चाहन्छु। हस् त।